कतिमा लगाउनु लाग्यो? हँ, सस्तो भएन र? चिसो लाग्यो रहेछ, खोक्नु भएको छ।
लास्टै चिसो लागेको।
म एउटा दबाई सिकाइदिउँ, खुकुरी रम खानु होला के।
अँ, भन्नु त।
उठाउनु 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 उठाउनु, ल उठाइदिनु त। हामी नक्साल होइन जाने दाइ? नक्साल होइन? कताबाट जाऊँ? यता निस्क्यौँ क्या। ल हमारा टिप सुरुवात त यो भ्लगमा भयो, तर अगाडि त्यो सर्भिसिङको समयमा मैले दुई तिनवटा राइड हानिसकेको थिएँ। अब त्यस यो मेरो चौथो राइड हो। अनि हाम्रो दाजैलाई मैले लिएर हिँडेको छु नक्सालतिर। दाइ भ्लग बनाउँछ के डिस्टर्ब त हुँदैन नि?
के फरक पर्दैन।
त्यही त।
भ्लग नि पैसा आउँछ नि, भ्लग बनाउँदा नि पैसा आउँछ नि।
हजुर, भ्लग बनाउँदा आउँदैन, भ्लगमा भ्युज गयो भने पैसा आउँछ। ठेक्कापट्टा गर्न लागेको कति भयो नि दाजै?
हो भयो 12-13 वर्ष भयो।
अलि टाढो भन्नु न, अलि टाढो बोल्नु न यार। ठेकदार भएपछि त लेबरहरूलाई थर्का जसरी बोल्नु न।
कामै छैन यो अहिले, टाइट छ कि रेटहरू साह्रै।
हो?
बालिनको त रेट
ए बालेन दाईको रेट
उसको होइन त अहिले महानगर सबै
ए त्यस्तो टाइट छ त,
आफै वडा मेयर आफै
बजेट छुट्याउने आफै होइन? उसो नि बालेन दाईले त्यस्तो टाइट गर्नु भएको छ त?
रेटहरू टाइट छ नि।
ए म त झन् ठेकदार मान्छे, आज भाडा पनि माटुक्ने चार पाँचवटा हात्ती दिनुहुन्छ क्या जस्तो लागिरहेको थियो। भनेपछि ठेकदार भन्दैमा पैसा कमाउँछ भन्ने छैन अहिले होइन?
छैन त्यो पहिला पहिला पो
ए पहिला पहिला त ठेकदारलाई त ठगदार भन्थ्यो त दाइ।
हो र,
अँ ठगदारै भन्थ्यो क्या।
मैले नि सुने सुने जस्तो लाग्यो, विश्वास नगर्नु। यो सबै अनलाइन टेन्डरले बिगारेको हो क्या।
ए ए ल भनेपछि यताबाट होइन दाइ?
हो
र लेबरहरूलाई नठग्नु होला दाइ, लेबरहरूको पसिना नखानु होला, बरु थोरै कमाउनु होला। अनि यसो जिन्दगीमा ल फल्ना ठेकदार चाहिँ राम्रो हुनुहुँदो रहेछ भन्ने टाइपको होस् क्या। कसो दादा?
बाबु, आफू नखाए नि काम गर्नेको गऱ्यो भने मार्नु हुँदैन हो।
हो त्यही त बरु
काम गर्ने तालभरि कमाउँछ नि, नपरे डुब्छ के
त्यही त भने त
जुवा हो कि यो
जुवै हो। ल हाम्रो ठेकदार दाइ हुनुहुँदो रहेछ। अब पुरा ठेकदारलाई चाहिँ मान्छेहरूले के भन्छ भनेपछि ठेकदार होइन ठगदार भन्छ, ठग्छ भन्छ होइन। हुन त अब सबै ठेकदार त्यस्तो हुँदैन। अब दाइको भनाइअनुसार दाइ पनि इमान्दारी छ अरे, बरु म खाँदैन, म मेरो लेबरलाई मार्दैन भन्नुहुन्छ। मैले पनि अलिअलि सम्झाइदिएको छु उहाँको लेबरहरू प्लिज चिन्ता नमानिदिनु होला, तपाईँहरू काम गरेर मजाले ढुक्कमा बस्नुहोस्। मैले यहाँ सम्झाइदिइसकेको छु होइन दाइ?
हो।
तपाईँको अब ठेकदार मान्छे बढाएरै भन्नुपर्छ 109 होइन, बढाएको छैन है दाइ।
होइन थाहा छ, मैले अर्कोबाट बोलाएको कि आफ्नो त्यो याङ्गो नचलेर।
ल हस् दादा,
हस्।
मलाई क्यान्सल गर क्या, छोडिदेऊ, जाऊ पछि भेटौँ। उसलाई उहाँलाई लगेर जाने, उहाँलाई लगेर जाने
बौद्ध गेटमै।
कति
पर्दैन हो, यो क्यान्सल हानिसकेको त्यो।
क्यान्सल भन्ने कतिमा लगाउनु लाग्यो? हँ, सस्तो भएन र?
मलाई उहाँ अहिले सेन्ट्रल पोइन्टमा 120मा भन्दै थियो, गोकर्णमा चाहिँ धेरै माथि भयो, त्यहाँभन्दा 4 किलोमिटर माथि। ठ्याक्कै बौद्ध गेटमै? अँ, गेटमै।
आमा बौद्ध गेट त माथि नै पऱ्यो। 150मा। ल ठिक छ बुवा, धन्यवाद धन्यवाद धन्यवाद, राम्रो पायो। म कुरिया कुरै छु, मेरो पछाडिको साथी गइसक्यो। ल ठिक छ गाइज, यस्तै हो, हल्का म हाँसी मजाक चल्ता है। म यो याङ्गो चलाएँ कि खासै आजभोलि यो के अरे अफलाइन हिँड्न मन लाग्दैन, यति बेरोजगारी रहेछन् गाइज यहाँ। म यो ट्याक्कै यो नक्सालको यो के यो वरिपरि छु क्या, अनि मैले योसँग तिनवटा राइड उठाइसकेँ, जम्मै फेकेँ। नगर साथी यस्तो दिउँसो मण्डल यस्तो नगर त, यो बिजेत हुन्छ बेजेत तरिका हुन्छ नि कतिखेर फेक हान्ने भनेर। म यहाँ तपाईँलाई कुरिया कुरै यही नम्बर हो, हेर्नु त एकचोटि
हो,
42 कहाँ यता भित्र देखाएको थिएँ नि,
यहीँ हो, ओसियन मार्ट।
उसलाई पनि सोधेको यो के अर्कै। ल ठिकै छ,
यहीँ ओसियन मार्ट नै नभन।
ल ल धन्यवाद। नै मलाई 1 मिनट जान देखाएको थियो, पेमेन्ट उतै हो।
हजुर, उतैबाट दिनुहुन्छ।
ए हस्, ए के घिउ हो क्या?
होइन, सुसी जिन्जर हो, जिन्जर हो।
ए म फेरि खाने चिज भए खाइदिइहाल्छु, फेरि चुट्ने हो कि फेरि कति महँगो चिज हो। ल गाइज, अहिलेको चाहिँ 1 किलोमिटर भन्नाले लाइक 1.5 किलोमिटर कति भनेपछि 65 रुपियाँ उठाएको थियो। अनि याङ्गो बस्दा बस्दा लागेन क्या। अनि म चाहिँ इन्ड्राइभ खोल्छु भनेको नजिकैबाट आएको रहेछ। पहिला 1 किलोमिटर देखायो, बट त्यसपछि चाहिँ यहीँ अराइभ भयो। अनि एकछिन यहाँ कन्फ्युज बनायो यो म्यापले। अब चलिदिनुपर्छ। मेरो बाइक हेर्नु नि, स्टार्ट नहानेर मलाई त बिजोकै बनायो। ल ठिक छ, अब बिच बिचमा इन्ड्राइभलाई भुल्ने कुरो हुँदैन है। इन्ड्राइभ भने इन्ड्राइभै हो क्या, के गर्नु, याङ्गो बज्दै बज्दैन, बज्यो भने जम्मै फेक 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 भन्छ। यहाँबाट यहाँ आउनलाई 500 मिटर घुम्यो। जानु जानु उमेरले म यहाँ बड्डो हुन लागिसकेँ, तर राम्री मान्छे देख्यो भने म आफै मुर्चा खाने। सुन्नु न, म यहाँ आएँ, नम्बर पनि भएन, बाहिर पठाइदिनु न है। यो जसपर रेस्टुरेन्टकै अगाडिपट्टि छु म।
मैले त्यसको नम्बर राखेको छु, हेर्नुहोस् त इन्ड्राइभ
त्यहाँ मैले देखिनँ कि तपाईँको कनेक्ट गर्दाखेरि तपाईँकै नम्बर देखायो।
ए हस् हस्, म कल गर्छु।
बाहिर बोलाइदिनु है, यहाँ वान वे छ, फेरि धेरै कुर्न नदेला कि फेरि ट्राफिक रिसाउला। ल ल, आउने यहाँ भित्रबाट हो कि कहाँबाट? रेस्टुरेन्ट त यही हो अब जस्तो लाग्यो। हजुरको सामान हो सर यो? हजुरको हो? यस, thank you. हेर्नु है सामान हजुर हो। ल नयाँ बजार।
नयाँ बजार हो है।
होइन होइन, मेरो हो, मेरो।
मलाई कल आएको थियो। मलाई पनि भर्खरै कल आएको थियो।
कसले कसैले गरे कल? ए
को दाइ?
तपाईँ यहाँ नयाँ बजार जानु लाग्यो हो? मलाई साट्न मिल्ने त मिल्थ्यो। ल जाऊँ न त, सँगै निस्किनु पर्ने हो र। लोकेसन यहीँ देखाइदिन र, यहाँ देखाइदिन र लोकेसन। म कुरा कुरे कि फेरि यहाँ समस्या त यस्तो पो भइदियो। हामी पनि टर्न गरेर यता। हेलो बाबु, लोकेसनमै बस्नु होला है, म आइरहेको छु तलबाट। ए ल ल ल, म आइपुग्नै आँटेँ। हस् हस्। सो मेरो अर्को टिपिन लगाइसकेको छ, ब्रदरले मलाई नदेखाउनु भन्नुभयो, त्यही भएर मैले ब्लर गरिदिएछु। यस्तै हो। अलिकति नक्सलतिर चाहिँ अलिकति वेट बढी नै भएको हो। यहाँ आएर चाहिँ लगभग लगभग टिप लाग्यो भनौँ न। अब म तारकेश्वरतिर जाँदैछु। गुप्तेश्वर होइन त? गुप्तेश्वर होइन त? कति मिठो आएको हेर त, भोलिपल्ट आउने जस्तो ठाउँबाट आएर आइडिया। छ्या ल दनकदुम चराउने ठाउँमा पो आएँ। बुवा पुल तरेर जाने बाटो कहाँनिर छ? उहाँ माथि छ, पैयाटारतिर। पैयाटार। हस् हस्। म त बाख्रा गाई गोठाला जाने ठाउँमा आएछु गाइज। यस्तै छ अब यो के भनौँ र, जे गर्नु याङ्गोले गर्छ माया भने जस्तै गीतको याद आयो। स्वर राम्रो भए त यस्तो डाँडा पाखा गर्दाखेरि तपाईँलाई म मेरा सुरिलो भाका सुनाइदिन्थेँ। यतैबाट हो कि कताबाट हो त? फेरि आमा 1 किलोमिटर हो कि थोरै हो र गाइज ल्याउन जानुपर्ने पनि। तर मलाई अहिले म्यापले 1 किलोमिटर देखाएको छ, जहाँसम्म मलाई लाग्छ म अलिक बेसी नै घुम्छु होला। 350। ए अँ नजिकै देखा। ओहो हो हो, धन्यवाद धन्यवाद। यहाँबाट पो नजिकै देखा रहेछ त यार। ए प्रभु, यहाँ माथिबाट कसरी म घुमाउँ त क्या, पुलै छैन त। ल हेर, अँ यताबाट हो, यहाँबाट जानुपर्छ है। मलाई सबसे टेन्सन भनेको यही पेसेन्जर टिप्नु भयो क्या यस्तो डाँडा पाखामा कति घुम्नुपर्छ पर्छ नि। ओहो हो हो, यहाँबाट यहाँबाट यहाँबाट। अब पेसेन्जरलाई फोन गरेको अनि आत्तिनुहुन्छ कि क्यान्सल गरे पनि ठिकै छ भनौँला भनेर त कहाँ ल आउनु आउनु म कुर्छु, जति नै कुर्छु रे भनेपछि अब केही छ भन्नु भाइ? केही छैन। आइ पुरै लोकल गाउँको भाइब दियो के यो बाटोले मलाई। घर बन्दै रहेछ, मेरो घर कहिले बन्ने हो। तर अबको बाटो चाहिँ रङ चाहिँ नहोस् है, एकदम इजी तरिकाको बाटो आयो। म अलिकता घुमेँ घुम्न त। आहा ठाउँ हेर्नु न, यस्तो यस्तो ठाउँमा यहाँको मान्छे बस्छ क्या। बाबु रोक है, टेन्सन नमान, म यहाँ पेसेन्जर टिप्न आएको छु। नसुँग, हाम्रो घरको कुकुरले टोकेको होइन, के अरे मुतेको होइन, छिमेकीको घरले मुतेको हो कुकुरले, छिमेकीले होइन। फेरि सुँग्न आउँछ, कहीँ रोक्नुहुन्न बाइक, तान्नु है। एकजनालाई पनि तान्न सक्दैन त्यो उकालोमा, यामाको बेइज्जत नगर्न, दुईमा तानेन क्या। म एकातिर रोकेँ, मेरो पेसेन्जर एकातिरबाट आउनुभयो, म त्यो दैलोबाट आउनुहुन्छ होला भनेर कुरिरहेको कि। एउटा दुइटा डाइलग हानौँला भनेको थिएँ, अलि छिटै आउनुभयो। ल where are you, where are you, कता भित्र देखाएको थियो यता बाहिरबाट।
ए हो, यहाँ निस्क्यो उता देखियो होला क्या।
अँ के चार पाँचवटा घरमा ढोका भएपछि यस्तै हो।
ल ल आउनै छिटो।
आक्का 9 किलोमिटर कति उठाएछ त?
हजुर ल त्यहाँ धेरै
9 दुना 18, घाटा लाग्यो घाटा लाग्यो घाटा लाग्यो। म नजिकै आए जस्तो लाग्थ्यो, तर म धेरै टाढा आएको रहेछु।
नजिक नजिक पैसा नआउने मान्छेले टाढा लाग्छ।
पेसेन्जरलाई त जाने ठाउँ नजिक नजिक भइहाल्छ नि। नै भन्न खोजेको पुऱ्याउने ठाउँ टाढा भयो क्या।
पुऱ्याउने ठाउँ नि कहाँ टाढा छ त्यही त हो।
अँ इन्द्र चोक सुनेको नजिकै हो, डिस्टेन्सको हिसाबले 9.5 किलोमिटर।
अँ
चिसो लाग्यो रहेछ, खोक्नु भएको छ।
लास्टै चिसो लागेको।
म एउटा दबाई सिकाइदिउँ, खुकुरी रम खानु होला के।
अँ भन्नु त। एकचोटि ट्राई चाहिँ गरेको थिएँ मैले, खै ठाउँ भएर एकचोटि चाहिँ गरेको थिएँ।
एकचोटिले कहाँ हुन्छ त ओखती जस्तो चिज, त्यही केही नखाने।
पानी हालेर होइन, तातो पानी हालेर।
तातो पानी हालेर तपाईँको घाँटीले सहन सक्ने टाइपको क्या, जम्मा खाएर बोल्न पाइएन कसैसँग, मात्छ नि अलिकति मान्छे, अब नसा हो नि होइन, तर मजाले खुलाउँछ क्या।
अँ ठिक हुन्छ त। अँ
मेरो ट्राई होइन, मैले सुनेको है।
म एक महिना भइसक्यो भने औषधि खाँदा ठिक हुँदैन है।
औषधि नखाने,
औषधि त्यो झोलो खाएँ झन् रिङ्गटा लागेको जस्तो भयो।
औषधिले झन् असर गर्छ, दबाई त्यही खुकुरी रम। बाइकको अपरेसन गर्ने जस्तो ब्रेकर छ त, बाइकको अपरेसन गर्ने जस्तै ब्रेकर रहेछ क्या, अग्लै अग्लो नि।
हजुर हो जाँच।
मेरो बाइकको इन्डिकेटर बल्दैन कि, मलाई मान्छेले गिजाउँछन् कि, मैले जता इन्डिकेटर बालेँ त्यतै आइदिरहेको हुन्छ मान्छे। मेरो पैसा अब सबै जाने भयो 500ले गर्दाखेरि। Thank you. एउटा नोटले त्यत्रो पैसा लग्यो त नि। हस् welcome. मलाई हेरिबसेको थियौ कि होइन? म त तिमीलाई यहाँ आएर कल गर्छु भनेको थिएँ। बुलेट र मलाई धन्नै उडाइदिएन नि गाडीले अहिले। कस्तो रफ्तारमा आएर रहेछ क्या।
म बाटो लक्कीले जाने है सर्टकट।
हस् हस्, धन्नै उडाइदिएन गाइज गाडीले मलाई र बुलेटलाई। म चाहिँ अफ क्यामेरामा आइरहेको थिएँ क्या, अब भाइलाई टिप्न आएको अनि के कति कन्टेन्ट बनाइराख्नु भन्ने। हस् यही चोकमा गाइज। अँ तलबाट आएको रहेछ कि, कस्तो मजाले स्पिडमा आएको क्या। अनि बुलेट र म फेरि सँगसँगै आएको थियौँ, मभन्दा अलिकति स्पिड बुलेट थियो, झ्याम्मै ब्रेक लाग्यो नि। ऊ पनि बिचरा घिसार्रे, म पनि घिसार्रे होइन। अब गल्ती त दुवै पक्षबाट हुन्छ। अनि म नबोली हिँड्थ्यो क्या, अनि त्यसलाई के इस्यु उठाउँ भनेर मैले त्यो लफडा नगरे हो, नत्र भने हुन्थ्यो लफडा चाह भइदियो एकछिन। यस्तै हो भिडभाडमा, तर अलिकता जोगाउँ है गाइज, जोगाउँ जोग्यौँ।
यहीँ रोकिदिउँ? रोक रोक, म तिमीलाई उहाँ शीतलमा रोकिदिन्छु। तिमीलाई अलिक गर्मी भए जस्तो लाग्यो कि अघि दौड्दै आएको थियौ नि त। भिडियोमा देखिए त केही हुन्न नि।
हुँदैन।
त्यही त नि। तिमीलाई 33 उठेको थियो, 35 मानिदिउँ। अनि तिमीलाई 3 रुपियाँ डिस्काउन्ट सम्झे पनि सम्झ्यौ, 5 रुपियाँ डिस्काउन्ट सम्झे पनि सम्झ्यौ है। म तिमीलाई धेरै उठेँ त अलि धेरै डिस्काउन्ट दिन्थेँ, किन भन न, मैले तिमीलाई फोन गर्नु परेन कि लोकेसनमा, तिमीले मलाई फलो गरिरहेको रहेछ नि त्यहाँ। ल हिँड्छ गर।
हेरिरहेको थिएँ क्या मैले त्यहाँ फोनबाट हेरिरहेको थिएँ।
ए हस् हस्। कहाँबाट लिएको त्यो छाउरो? जुम्ली हो र यो?
अहँ,
यो लोकल हो? लोकल
लोकलै भनौँ न यसलाई।
यता कल हँ के अरे हेभी टाइपको हाइब्रिड किनेर लिएको कि त्यसै जन्माएको थियो?
हाइब्रिडवाला हो क्या, हाइब्रिड टाइपको यो। हाइब्रिड। अँ, किनेर किनेर
किनेर कतिमा ल्यायो?
3000 जति भन्दै थियो, मिलाएर लिइदिएँ कि।
तैँले त सिकान छोरेछ खै एकैछिन हेर्नु त। कालो यसको पुच्छुर काटिदेऊ ल।
हो र।
अँ यता र त नबान्दिनु, पीडा मान्छ। एक औँल जति च्याट्ट काटिदेऊ, पछि घप्प हुन्छ क्या यो, नत्र लुरे हुन्छ नि पुच्छुर फेरि। तिमीले देखेछौ? म मेरो कुकुरको
हामीसँग त अझै दुईवटा छ अझै कि ठुल्ठुलो छन्।
नै बुझेँ, यो तिमीले यति पुच्छुर काटिदियौ भने नुन नै के अरे नुन भन्छ यार, बेसार र तेल लगाइदियो होइन, 2-4 दिनमा ठिक हुन्छ क्या। अनि त्यहाँ यस्तो दामी हुन्छ नि यो, नत्र सुक्छ कि पुच्छुर, पछाडि लुरे हुन्छ, त्यो कार्तिकी कुकुर हुन्छ नि, हो त्यस्तै देखिन्छ। ए जाऊ बाबु जाऊ, भाडा तिरिसके। कति माया लाग्दो है, हामी पनि यस्तै हुँदा भए सानोमा। ल देख घरका जोईपट्टिहरू, ए कति माया गर्नुहुन्छ। सायद उहाँ बुढा हुनुहुन्छ होला, पानी हालिराख्नु भएको छ, पोस्नु भएको छ क्या। यो हो नि गाडीलाई माया गर्ने कुराहरूमा। हाम्रो घरका वैद्य त मजाले बुढाले पानी, हजुरले पानी हाल्ने उहाँले पुस्ने हो क्या?
होइन, मिलेर गर्नुपर्छ।
श्रीमान श्रीमती दुईजना त हो नि, बुढी।
बुढी हो,
अँ कति राम्रो।
उसको कमाइ त ऊ पनि खान्छ नि, उसको कमाइ त ऊ पनि खान्छ नि, मिलेर गर्नु पऱ्यो नि।
हजुर अँ एकदम एकदम। मैले यहाँ भनिरहेको छु कि यस्तो पो हो त माया प्रेम भन्ने कुरा भन्छु।
तपाईँ के बस्नु?
म उता बालाजीतिर बस्छु। केही फरक पर्छ र यहाँ देखेर? भिडियोमा देखे केही फरक पर्छ?
हजुर,
भिडियोमा देखे केही फरक पर्छ र?
केही फरक पर्दैन।
त्यही त।
के फोटो खिचेर मेरो के गर्नुहुन्छ?
अँ नै यसो युट्युबहरूमा हाल्ने नै राम्रो देखियो क्या, राम्रो देखेर मैले यसो बोलिदिएको क्या। ट्याक्सी बुक गर्नुपर्ने जस्तो रहेछ। मेरी आमा के गरी सकिएला त हो?
जानु त गाह्रो हुन्छ जस्तो खावा।
अब तिमी यहाँ लेकाटमा बस, एउटालाई लेकाटमा बानौँ, एउटालाई यतापट्टि बानौँ, हुन्छ?
के हाल्नु पर्यो?
बिजोग भयो यार गाइज,
यहाँ बस्ने।
के गरी जाने हो त?
ए नानी आउनु त बेलुका।
होइन पछि आऊ, ए अट्दैन। अँ ल आऊ, क्यान्सल नगर्नु है, क्यान्सल नगर्नु है बहिनी, क्यान्सल नगर्नु है, क्यान्सल नगर्नु है।
के अरे 200 होइन कति 200
ल एउटा पेसेन्जर घटाइयो, 6 दुना 12। राम्रो उठेको थियो क्या अघि 7 किलोमिटर म 60मा हिँडेको, अब अहिले टक्क 7 किलोमिटर 200मा हिँड्दैछु। भयो ल त गाइज, यस्तै हो। यी भरै थाहै हुँदैन, लोकेसनमा आएपछि मात्रै थाहा हुन्छ कति मान्छे हुनुहुन्छ भनेर। आफैले पाएको सन्तान पनि अब छोडेर हिँड्नुपर्छ हौ एउटा बाइकहरूमा त।
त्यही भएर स्कुटर भन भनेको।
ल स्कुटीमा कहाँ अट्छ त? उता अगाडि।
अगाडि बाबु अगाडि आउँछ नि त।
ए बाबा साझ त्यो बहिनी हो तपाईँको, अनि बहिनीले ल्याइहाल्छ त कि अहिले जानै पर्छ र? स्कुटी भनेर लेख्नै मिल्दैन याङ्गोमा, को पर्छ?
अँ नि के आउँछ के आउँछ भन्दै नि।
अँ भनेपछि
आज छोरीको बर्थडे आउँछ नि है त, दिदीले फोन गरे गरे।
यो नानीको?
अँ
ए ल ल, लास्ट टिप भए त म पनि बर्थडे खाइदिन्थेँ।
अँ
अँ मेरो टिप बाँकी नै छ फेरि। म त एकछिन सातो फालेँ नि धन्नै, अब क्यान्सल गर्न लगाम, त्यति टाढाबाट आइसकेको छु 1.5 किलोमिटर, अब क्यान्सल गर्न नलगाम, अब त्यो कता राख्ने त ठिक छ, बहिनी रहेछन् होइन।
अँ
याङ्गोमा फेरि तपाईँको जो पाए उयो भन्न, याङ्गोमा कस्तो हुन्छ भनेपछि अब स्कुटी भन्ने चुज गर्नै मिल्दैन के।
अरे।
अब जस्तै राइड ए फाल्यो अनि जो आउँछ आउँछ,
अँ।
गाह्रो छ।
Much, much, much later.
चोट लाग्यो क्या? ल उठो, उठाउनु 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 उठाउनु, ल उठाइदिनु त।
ल ठिक छ, दुइटै सेभ हुनुभयो ल।
ल ल केही भएन, ल ल ल जानु जानु, हो त रहेछ इतना त होइन। बुढाले झ्याप्पै झ्याप्पै ब्रेक हान्नु भयो अरे, अझै बुङलुङ्गै टर्ले बड्डालाई घुँडामा लाग्यो। हाइट, आज मैले दुई तिन ठाउँ देखिसकेँ क्या एक्सिडेन्ट। हाइट, मलाई त डर पो लाग्यो यार। ल फाइनली गाइज मेरो पुग्यो है ट्रिप। अब धेरै बोलिनँ म आज, अलिकता बिजोगै बनायो याङ्गोले। जसो तसो राति 10 बजे मैले कम्प्लिट गरेको छु। ल आजको भिडियो हेरेर के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई एक लाइक, अरे च्यानललाई एक सब्सक्राइब, भिडियोलाई एक लाइक गर्नु चाहिँ नबिर्सिनु होला। म रुममा आइपुगेँ। Thanks for watching.